हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। र तपाईहरुलाई कुन स्टक किनम कुन स्टक किनम जस्तो भइरहेको छ भने यो भिडियो तपाईको लागि हो र यो भिडियो शैक्षिक पर्पोजको लागि तयार पारिएको र तपाईले खरिद बिक्री गर्दाखेरि आफ्नै अध्ययनको आधारमा चाहिँ गर्नुपर्ने हुन्छ। र मैले शिवम सिमेन्टलाई लिएर आएको छु र शिवम सिमेन्ट एक लेभलमा बढिसकेको छ। हामीले हेऱ्यो भने यो अहिलेको लेभलमा यो स्टक माथि भनेको यहाँसम्म पुगेको छ, यो भनेको 780कै लेभलमा पुगेको छ, 780को लेभलमै पुग्यो भनेर भनौँ। यो एरियामा पुगेर तल झरेको छ र तल झर्ने क्रम चाहिँ 2 दिन भएको छ, बिस्तारै झर्न खोजेको छ। र तपाईहरू पनि लगानी गर्दै हुनुहुन्छ भने यो स्टक तपाईको लागि बेस्ट हुन सक्छ र यो लेभलसम्म आउन सक्ने अनुमान चाहिँ मैले गरेको छु। र यसरी बजार घट्ने क्रममा यो स्टक करिब 4-5 दिन घट्यो भने यो लेभलमा आउन सक्छ। यसरी यो लेभलमा चाहिँ सजिलै आउन चाहिँ सक्छ, किन भन्दाखेरि नम्बर अफ सेयर चाहिँ यसको धेरै छ र चावडा सिमेन्ट को स्टक मध्ये यो स्टक चाहिँ बेस्ट पनि छ। र हामीले हेऱ्यो भने यसको फाइनेन्सियल रिपोर्ट हेर्नु भइसकेको छ र शिवम र सर्वोत्तम यिनीहरूको चाहिँ प्रोफिट बाँड्न पनि मिल्ने खालको गरी आएको छ। र अब करिब 3 दिन कारोबार भयो भने यो स्टक यसरी चाहिँ डाउन ट्रेन्डमा आउन पनि सक्ने सम्भावना छ। र यसलाई हामी टेक्निकल इन्डिकेटरहरू पनि लगाएर हेर्नेछौँ। यो लेभलसम्म 630को लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ ज्यादा छ र 630 भन्दा माथि चाहिँ उठाउनु भयो भने अलिकति महँगो पनि पर्न सक्छ र लामो समयपछि बढेको स्टक हो र तल्लो लेभलमा किनेका लगानीकर्ताहरूले एक लेभलमा बेची पनि सक्नुभएको छ। र यसलाई केही इन्डिकेटरहरू लगाएर हेरौँ, त्यस पश्चात चाहिँ हामी कुन एरियामा चाहिँ बाई गर्न सकिन्छ भन्ने कुरा चाहिँ म गर्नेछु। बुलिङ्गर ब्यान्डबाट हेऱ्यो भने बुलिङ्गर ब्यान्डबाट चाहिँ ब्यान्ड चाहिँ अलिकति खुम्चिन लागेको हो कि जस्तो देखिन्छ। अप्पर ब्यान्डबाट चाहिँ रिजेक्ट खाएर 2 दिन घटिसकेको छ। तल्लो मिडिल ब्यान्डसम्म आउन सक्ने सम्भावना पनि ज्यादा छ। यो भनेको 640-45को लेभलमा आयो भने यसले मिडिल ब्यान्डलाई पनि भेटाउन सक्ने सम्भावना हुन्छ र थोरै मिडिल ब्यान्डभन्दा तल पनि आउन सक्ने सम्भावना चाहिँ स्टिल छ। म्याग्डी हेऱ्यो भने म्याग्डी लाइनबाट हेर्दाखेरि म्याग्डी लाइनले थोरै झुकाव देखाइदिएको छ। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यसमा अलिकति झुकाव चाहिँ आइसकेको छ। पछि सपोर्ट लिएर पनि फर्किन सक्छ। यहाँ हामी तल हुक बनाएको देखिएको छ, तर अब यसले हुक बनाउने छैन। यो हुकमा अलिकति लगानीकर्ताहरू किनेर माथि जानुभयो होला र अब यो अलिकति तल आउने सम्भावना पनि ज्यादा देखिन्छ। हिस्टोग्रामको क्यान्डलहरू फिक्का देखिएको छ अनि घट्दै गएको देखिन्छ र भोल्युम हेऱ्यो भने सेलिङ भोल्युम चाहिँ लगातार 4-5 दिन चाहिँ सेलिङ भोल्युमै आएको छ र यो बजार माथि जान को लागि चाहिँ अलिकति तल चाहिँ आउनुपर्छ। त्यस्तै सुपर ट्रेन्डबाट हेरौँ। सुपर ट्रेन्डबाट हेर्दाखेरि यो स्टकमा बाई सिग्नल छ, स्टिल बाई सिग्नल भए तापनि यो दुइटै इन्डिकेटरहरू ल्यागिङ इन्डिकेटर हो र हामी समग्रमा हेऱ्यो भने यो स्टक अलिकति तल आयो भने करिब तल्लो लेभलतिर आयो भने किन्न सकिन्छ, 620को आसपास आयो भने किन्न सकिन्छ। र यो एरियामा यदि यो स्टक आयो भने तपाईँले हेर्दै हुनुहुन्छ यो एरियामा बिस्तारै घटेर यो शिवमको स्टक आयो भने तपाईँले यो लेभलमा चाहिँ किन्न चाहिँ सक्नुहुन्छ। तपाईँले कुन स्टक किन्ने भनेर खोजिरहनु भएको छ भने तपाईँले यो स्टकलाई यही लेभलमा चाहिँ हेर्न सक्नुहुन्छ। यो लेभलतिर आयो भने तपाईँले यो एरियामा आउँदाखेरि तपाईँले किन्न सक्नुहुन्छ। यो भनेको 635देखि 620सम्मको रेन्जमा आयो भने यो स्टक चाहिँ बाई गर्नको लागि चाहिँ एकदमै उपयुक्त हुन्छ जस्तो चाहिँ मेरो अनुमान छ। र हामीले यसलाई यहाँबाट इचिमोको क्लाउड लगाएर हेऱ्यो भने पनि यो क्लाउडभन्दा माथि चाहिँ छ, यहीँबाट फर्केर जाने सम्भावना पनि छ। र यसरी फर्केर गयो भने यो स्टकले अलिकति माथिल्लो टार्गेट चाहिँ एचिभ गर्न सक्छ। र जति मैले मेरो अनुमानमा चाहिँ जति यो लेभलमा घटेको छ त्यही अनुरूप चाहिँ बढ्न सक्ने सम्भावना चाहिँ मैले देखेको छु। यो लेभल यहाँबाट मैले नापिदिएँ।
यो लेभलबाट यति यो 25% डाउनफल भयो भने यो यही लेभलबाट यहीँबाट माथिबाट चाहिँ 25% कम्तीमा पनि 25 नभए पनि 20% चाहिँ माथि जान सक्ने सम्भावना चाहिँ मैले यहाँबाट चाहिँ यो स्टकलाई देखेको छु। र यो स्टकलाई यहाँबाट 20% माथि जाँदाखेरि कति हुन्छ त? यहाँबाट 20% माथि गयो भने यसको स्टकको प्राइस चाहिँ तपाईँहरूले अलिकति माथि चाहिँ हुन्छ र मैले 20% राखेँ, करिब 930-40को लेभलमा चाहिँ यो स्टक जान सक्ने अनुमान चाहिँ मैले गरेको छु। यो लेभलसम्म यो स्टक पुग्न सक्ने अनुमान चाहिँ मेरो छ। तपाईँहरूले यो एरियाबाट हेर्नुभयो भने एउटा टार्गेट त तपाईँहरूले पनि लिनुपर्ने हुन्छ। यहाँसम्म जाँदाखेरि लगभग 24-25% घटेको स्टक चाहिँ माथि जाँदाखेरि तपाईँहरूले यहाँबाट चाहिँ तल्लो लेभलबाट किन्नुभयो भने करिब यो लेभलबाट किन्नुभयो भने तपाईँको टार्गेट भनेको चाहिँ के हुन्छ, यो लगभग 40-45% चाहिँ तपाईँले एचिभ गर्न सक्ने सम्भावना चाहिँ मैले देखेको छु। यसरी यो बढ्न सक्छ, तर तपाईँले पनि खरिद बिक्री गर्दाखेरि अध्ययन गरेर मात्र गर्नुहोला र यो भिडियोको आधारमा चाहिँ नगर्नुहोला। अरू सबै ठिकै छ, हामीले एउटा टार्गेट राखेर हामीले एउटा लेभलमा आउँदाखेरि किन्न सकिन्छ र मेरो विचारमा पनि यो स्टक चाहिँ अरूभन्दा बेस्ट छ। यदि फाइनान्समा हेर्दै हुनुहुन्छ भने पनि फाइनान्सलाई छोडेर यो स्टकतिर अध्ययन गरेर लगानी गर्नुभयो भने तपाईँलाई एकदमै राम्रो मुनाफा हुन सक्ने सम्भावना चाहिँ ज्यादा छ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।